माननीय महान्यायाधिवक्ताज्यू, सहमहान्यायाधिवक्ताज्यू, मैले चाहिँ के भन्छु भने नायब महान्यायाधिवक्ताज्यू, सह न्यायाधिवक्ताज्यूहरू र अरू सम्पूर्ण यहाँ उपस्थित हुनुभएका सबै साथीहरू, मैले ध्यानपूर्वक कुराहरू सुने र मनन पनि गरेको छु। साथीहरूले भन्नुभएका कुराहरू मैले पुण्य कमाउँछु श्रवण गरेपछि भनेर भन्नुभएको होइन। ती कुराहरू सुनेपछि मैले आवश्यक सुधारका निम्ति कदमहरू चाल्ने अपेक्षाका साथ उहाँहरूले भन्नुभएको त्यो कुरा मैले बुझेको छु। झन्डै झन्डै एकमुष्टमा भन्दा अब यथोचित क्रमशः ती कुराहरू पुरा हुँदै जान्छन् भन्ने म विश्वास दिलाउन चाहन्छु। हुन त यति भने पुग्छ, अरू योभन्दा धेरै भन्नुपर्ने आवश्यकतै छैन। तपाईँहरूले उठाउनुभएका समस्याहरूलाई यथोचित ढङ्गले, समयानुकूल ढङ्गले क्रमशः समाधान गर्दै गइनेछ भनेपछि पुग्छ। फेरि पनि आज यहाँहरूसँग यसरी भेटघाट गर्ने र यस कार्यालयको अवलोकन गर्ने मौका पाएको बेला योभन्दा अलिकति बढी, थोरै थोरै मात्रै बढी हाम्रो हिँड्ने बेला पनि हुन लागेको छ, त्यहाँ कार्यक्रमहरू छ, म राख्न चाहन्छु। समाजमा शान्ति, सुव्यवस्था, अमन चैन, सामाजिक न्यायको स्थिति कस्तो छ त्यसमा धेरै भर पर्छ। यद्यपि आजको अन्तर्सम्बन्धित दुनियाँमा अन्य कुराहरूले पनि असर गर्दछन्, तर आधारभूत रूपमा भन्ने हो भने समाजमा न्याय कस्तो छ, सामाजिक न्याय त्यसको आधार हो। समाजमा न्याय कस्तो छ सुनिन्छ? म साह्रो बोल्थेँ नि त अलिक। त्यस प्रश्नमा सामाजिक न्यायहरू, सामाजिक मूल्य मान्यता, समाजले विकास गरेको चेतना, समाजले विकास गरेका ती चेतनाको मूल प्रतिबिम्ब चाहिँ संविधानको निर्माण, तदनुसारका कानुनहरूको निर्माण र तिनीहरूको कार्यान्वयन। त्यस मार्फत एउटा त सामाजिक प्रचलनमा रहेका चेतनाहरूले तय गर्छ। मुख्य रूपमा सोसल अर्डर भन्छौँ नि हामी, सामाजिक सुव्यवस्था। त्यो प्रहरीले गरेर साध्य हुने, जेलमा मान्छेलाई हालेर थुनेर साध्य हुने होइन, मानव चेतनाले र स्वनियन्त्रणले मुख्य रूपमा समाज चलेको हुन्छ। सिक्रीका बन्धनले, हतकडीले, नेलले अथवा अरू कुनै प्रकारका बन्धनले वा संविधानका बन्धनले, कानुनका बन्धनले भन्दा धेरै बढी सामाजिक बन्धन, नैतिकताका बन्धन, कति धर्मका बन्धन, इमानका बन्धन, बाचाका बन्धन, कबुलका बन्धन, अनेक प्रकारका अदृश्य बन्धनहरूबाट मानव समाज, यो सभ्य समाज त्यसै कारण छ, त्यसमा बाँधिएको हुन्छ, त्यसबाट समाज चले आउँछ। तर आजको समाज चाहिँ यस्तो जटिल बनेको छ कि उहिले केही पनि नभएका जमानालाई सत्ययुग भनिन्छ नि, जहाँ अदालत पनि थिएन, पुलिस पनि थिएन, त्यस कारण त्यसलाई सत्ययुग भनिन्छ। मान्छेले चोर्ने कुनै चिज पनि थिएन सत्ययुगमा।
अलिक पछाडि त्रेतायुगतिर आइपुग्दा, द्वापरतिर आइपुग्दासम्म पनि जमिनको अर्थ थिएन, सुन त पत्तै लागेको थिएन, गरगहना भन्ने कुरा त त्यति पत्तै लागेको थिएन, पैसा बनेकै थिएन। पहिलो पहिलो चोरिने लुटिने भनेको गोधन, पशुधन, अश्वधन भन्ने हुन्थ्यो र त्यो गोधन, पशुधन, अश्वधनबाट लुटपाट। हस्तिनापुरबाट विराट राजाका गाई लुट्न भनेर आएका थिए। त्यसमा को को आएका थिए भन्दा गुरु द्रोणाचार्य लगायतका हस्तीहरू, सायद त्यहाँ बिचमा पितामह पनि थिए, त्यहाँ कृपाचार्य पनि थिए, अरू पनि थिए, त्यहाँ दुर्योधनका 100 भाइ पनि थिए होला, अरू पनि थिए, शकुनी पनि थिए त्यहाँ गाई लुट्न गएका। त्यो समयबाट केही नभएको ब्याकवर्ड एउटा सोसाइटी जहाँ कुनै केही पनि थिएन, त्यस्तो अवस्था अर्थात् सत्ययुगबाट जहाँ चोरी गर्ने सामान पनि हुँदैन, त्यसो नभएपछि चोर पनि हुँदैन। त्यस अवस्थाबाट आजको कम्प्लिकेटेड जटिल दुनियाँमा हामी आइपुगेका छौँ, जसले गर्दाखेरि सामाजिक बन्धन मान्छेले विकास गरौँ, यी सबै सामाजिक सुप्रबन्धका लागि विकास गरौँ। मैले थुप्रै ठाउँमा भन्ने गरेको छु, सामाजिक व्यवस्थापनका लागि मानव जातिले सृष्टि गरेको महत्त्वपूर्ण कुरा पोलिटिक्स हो। पोलिटिक्स, त्यसले स्टेट जन्मायो, स्टेटक्राफ्ट त्यसले पैदा गर्यो। त्यसपछि पोलिटिकल पार्टीहरू जन्मिए जसले मान्छेलाई आइडियोलोजी, फिलोसफी, आइडियोलोजी आदि कुराहरूमा, विचारमा बाँध्दै लग्यो। सँगसँगै विकासका अरू पक्षहरू पनि बढ्दै गए। जति विकासका पक्ष बढ्दै गए त्यति मान्छेभित्र फेरि विभिन्न प्रकारका प्रवृत्ति त हुन्छन्, सही धेरै होला, गलत प्रवृत्ति पनि हुनसक्छ। धेरै मान्छेमा राम्रो प्रवृत्ति होला, केही केहीमा खराब पनि हुनसक्छ। केही केहीका सोचहरू, धेरैका सोचहरू राम्रा होलान्, केही केहीका सोच नराम्रा पनि होलान्। त्यसो भएपछि नराम्रो सोचलाई नियन्त्रण गर्न राज्य, प्रहरी, जेलखान, न्यायालय आदि चाहियो। न्यायालय आफैले न्याय कसरी सम्पादन गर्ने, यसै प्रसङ्गमा अब पक्ष विपक्ष आदि बहस, पैरवी, छलफल यी कुराहरू यो उहिले न्यायालय नबन्दाखेरि पनि गाउँघरमा देखिजान्ने, सुनिजान्ने, प्रत्यक्षदर्शी आदि इत्यादिबाट न्याय निरूपण गर्ने प्रचलन हुँदै पछिल्लो समय आएर न्यायालयको विकास भयो। नेपालमा न्यायालयको धेरै लामो इतिहास छैन। सुप्रिम कोर्टको इतिहास 2003-04 साल भनेको 76-77 वर्ष अगाडि मात्रै, 77-78 वर्ष अगाडि मात्रै यो सुप्रिम कोर्ट पहिलोपल्ट बन्यो। त्यसको नाम सुप्रिम कोर्ट थिएन, के थियो? प्रधान न्यायालय थियो। र त्यति बेला त्यो प्रधान न्यायालयका मातहतमा 13वटा न्यायिक अड्डाहरू के भन्थ्यो त्यति बेला ती थिए र त्यसलाई हेर्ने राणाहरूकै भाइ भतिजा, भाइ भारदारहरू मध्येबाट तोकिएको थियो र तिनीहरूले पक्ष विपक्ष झिकाएर कुरा सुनेर कन्फ्युजन धेरै भयो भने ल धर्मभाग, तामा तुलसीसम्म धर्मभाग भनेपछि मान्छे धर्मसँग डराउँथ्यो। अनि गलत गर्नेले के भन्थ्यो भने धर्म किन भाग्छु, भाग्दिनँ, धर्म भाग्न भन्दा त बरु तिमीले दाबी गरे म गरिदिउँला, तिर्दिउँला, ल भइगयो, छोडिदिउँ भन्थ्यो। कबुल गर्न गाह्रो भयो, तर पनि धर्म भाग्न चाहिँ सक्दैन थियो, बरु तिर्दिन्छु तर धर्म भाग्दिनँ भन्थ्यो। अहिलेका मान्छेहरूलाई, अहिलेका अपराधकर्मीहरूलाई धर्मभाग भन्ने हो भने कतिपल्ट भन्छ, कतिपल्ट कहाँ गएर भाग्नुपर्ने, गीता छोएर अरू के के छुनुपर्ने, जाऊ। त्यसकारण यी चिजहरू पनि पुराना भए, यसबाट मान्छे अलिकति फरक स्थितिमा गयो। यसो भएपछि अब न्यायलाई बढी प्रभावकारी बनाउन पक्ष विपक्षमा चाहियो र खास गरी अघि यस अड्डा मातहतका अन्य सरकारी वकिल कार्यालयहरूको, सरकारी वकिलहरूको के कस्तो कर्तव्य हुन्छ पहिलो अदालतको रूपमा अभियोजनदेखि लिएर अभियोजन गर्नभन्दा अगाडि पैदा हुने कठिनाइको बारेमा पनि महान्यायाधिवक्ताज्यूले राखिसक्नु भएको छ। कस्ता खालका कठिनाइहरू आउँछन् भन्ने कुरा त्यो मैले भन्नै परेन, यहाँहरू भुक्तभोगी हुनुहुन्छ, त्यही काम यहाँहरूले त्यही अभ्यास गरिरहनु भएको छ। यी सबै कुरा संविधान पनि देशको अवस्था, चेतना अनुसार विकासको स्तर, समाजको विकासको स्तर, चेतनाको स्तर, सांस्कृतिक अभ्यासका स्तर, सांस्कृतिक चेतनाको आधारमा संविधान बन्छ, सामाजिक चेतनाको आधारमा संविधान बन्छ, सामाजिक चेतनाकै आधारमा, संविधानकै आधारमा, जो सामाजिक चेतनाको आधारमा संविधान बन्छ त्यसै आधारमा किन देश देशका मिल्दैनन् भन्दा फरक फरक मूल्य मान्यताहरूले संविधानलाई फरक बनाउँछन्। नत्र भने त एकै खालको संविधान हुनुपर्ने, सजायका प्रकृति बेग्ला बेग्लै हुन्छन्। सुनिन्छ नि कतिपय देशमा एकजना पुरुषको बयानको प्रमाण बराबर चारवटी महिलाले भनेको प्रमाण बराबर हुन्छ, पाँचौँ महिला थपिँदाखेरि बल्ल हुन्छ, बढी हुन्छ भन्ने खालका यस्ता पनि हुन्छन्। त्यो किन भयो भन्दा त्यहाँको सामाजिक चेतना, त्यहाँको सांस्कृतिक चेतना, त्यस्ता अभ्यासहरूले त्यसलाई निर्धारण गर्छ। त्यसै गरी ती कानुनहरू पनि त्यसै गरी बन्ने हुन्, त्यसको कार्यान्वयन पनि त्यसै गरी हुने हो। त्यस प्रसङ्गमा न्याय भनेको अलिक जटिलै कुरा हो। मेरो अनुभवमा त न्याय पाउन झन्डै झन्डै असम्भव छ। मैले जिन्दगीमा न्याय पाएको त त्यति अनुभव गरेको छैन। तर पाइँदै नपाइने चाहिँ होइन न्याय। खास कारणवश न्याय नपाइने पनि सक्छ, आम रूपमा न्याय प्राप्त हुन पनि सक्छ। तर प्राप्त हुनलाई कहिले कहिले म कहाँ मान्छेहरू आउँछन्, एउटा कुरा भन्छन्, त्यो हो रहेछ भनेर कन्भिन्स हुन्छु म। अर्को आएर त्यही विषयमा ठ्याक्कै उल्टो कुरा भन्छ, त्यसमा पनि कन्भिन्स हुन्छु। एउटाले भन्यो, तर्क गर्यो, प्रमाण पेश गर्यो, कन्भिन्स भइयो, यो पो रहेछ भनेर धारणा बनायो। अर्को आएर ठिक उल्टो कुरा भनेर त्यसमा कन्भिन्स गर्छ। म कन्फ्युजन हुन्छु, म कमजोर हो कि त्यो कन्भिन्स गर्नेवाला बलवान हो? उसको तार्किकता, उसको कन्भिन्सिङ पावर त्यो बलवान हो कि मेरो ग्रहण गर्ने क्षमता? फेरि अर्कालाई सोध्छु यस्तो रहेछ नि त भनेर, उसको कुरा सबै काटेर जहाँ म कन्भिन्स भएको थिएँ फेरि अर्को कुरा भन्छ। न्यायाधीशहरूलाई कस्तो गाह्रो होला, एकतिरको वकिलले एउटा कुरा भन्छ र न्यायाधीशलाई बहस गरिन्जेल हो भन्ने पारा छोडिदिन्छ, अर्कोतर्फको फेरि उठ्छ र श्रीमान त्यस्तो हुँदै होइन, कुरा त यस्तो हो नि भनेर यसरी बहस गरिदिन्छ। न्यायाधीश कन्फ्युजनमा यस्तो पनि हुन्छ। यदि आग्रह छैन भने, आग्रह छ पहिले नै घरैबाट निर्णय बोकेर आएको छ भने त कसै के लाग्छ र, होइन भने कन्फ्युजन हुन सक्छ। वकिलको सफलता, सफल वकिल भनेको जसले धेरै मुद्दामा सफलता प्राप्त गर्छ उसका क्लाइन्ट धेरै आउँछन्, किनभने उसले लिएपछि, उसले बहस गरेपछि भनेपछि क्षमता चाहिँ बहसको चाहिने रहेछ, बहसको क्षमता चाहिने अध्ययन चाहिने रहेछ। अभियोजनकै लागि अघि भन्नुभयो महान्यायाधिवक्ताजीले, अभियोजनकै लागि पनि अनुसन्धान राम्रो भएर आएको हुनुपर्छ।
अभियोजनका लागि त्यहाँ प्रकृति मुचुल्कादेखि लिएर मौकाको बयान भन्नेदेखि लिएर सबै कुराहरूको चाहिँ यथार्थ चित्रण आयो भने अभियोजन सजिलो हुन्छ। अब पहिले नै बिगारेको छ भने हुन त पहिलो न्यायाधीश के अरे पहिलो न्यायकर्ता भनेर वकिललाई भनिन्छ भने जस्तो या तपाईँहरूलाई भनिन्छ भने जस्तै वास्तवमा न्याय दिने कि न्याय मार्ने भन्ने कुरा पहिले पुलिसबाटै सुरु हुन्छ। पुलिसले कसरी ल्याएको छ, उसले झुन्डिएर मर्या छ, घुँडा टेकेको छ, घाँटी केही पनि भएको छैन, अरू विभिन्न लक्षणहरू केही पनि भएको छैन भने उसले त्यो तरिकासँग बयान गराउन सक्छ। डोरी तन्किएर बिस्तारै तन्किएर पहिले झुन्डिएको भए पनि पछि खुट्टा टेकिएको, डोरी तन्कियो त तन्किनै सक्दैन भन्ने कुरा त भएन नि त। अब यदि यति साह्रै धेरै डोरी त्यो 2 गुणा 3 गुणा डोरी त तन्किँदैन नि त, अलिकति सीमित पो तन्किन्छ। त्यसकारण यो होइन, तन्किएको चाहिँ होइन, यो मारेरै झुन्ड्याएको देखिन्छ भनेर पनि लेख्न सक्छ। भने पहिलो कुरा त त्यहाँ प्रहरीकै हुन्छ। अनि घाँटीको केही हड्डी भत्किएको छ कि छैन, कुनै घाउचोट छ कि छैन, भत्किएकै हुनुपर्छ भन्ने पनि छैन, सफोकेसन भएपछि त मर्छ, नभत्किएर पनि सफोकेसन हुनसक्छ आदि कुरा उसले चाहिँ तर्क राख्न सक्छ। कस्तो आउँछ त्यो कुराहरू। अब त्यही पनि खास मिसिलहरू, खास कागजपत्रहरू आइ नपुग्ने जस्ता कुराहरू, फैसला हुँदाखेरि फैसलाको प्रति नआउने, फेरि पुनरावेदनमा जान कठिनाइ हुने जस्ता अनेक कुराहरू यहाँहरूले सामना गर्नु परिरहेको छ। अर्को, यहाँहरू वेल इक्विप्ड हुन पाउनुभएको छैन। यदि अब फोरेन्सिकको कुरा गर्नुभयो भने 300 प्रतिवर्ष 300 डिएनएको टेस्ट गर्ने क्षमता छ, तर 1600 चाहिँ थाती छन्। अब कहिले त्यो डिएनएको टेस्ट गरेर आउने हो? अब त्यहाँ त्यो विज्ञलाई मात्रै आरोप लाउने पनि कुरा भएन, उसको क्षमता पनि त मेसिन नभएपछि उसले मात्रै के गर्छ, उसले केही गर्दैन नि त। त्यसकारण उसलाई हामीले सक्षम बनाउनु पर्यो। सक्षम बनाउनका लागि उसलाई त्यो सामग्री उपलब्ध गराउनु पर्यो, आवश्यक ट्रेनिङ। सामग्री नयाँ नयाँ आउँदै जान्छ र ट्रेनिङ चाहिँ पुरानै छ भने नयाँ मेसिन आयो, पुरानो तालिम छ, पुरानो चलाएको अभ्यास छ। मैले अघि माथि टाइपराइटर हेरेको थिएँ, पुरानो एउटा टाइपराइटर चलाउने अभ्यास छ, त्यो कम्प्युटर आयो भने कम्प्युटर ट्रेनिङ दिएको छैन भने के गर्ने? त्यसकारण समयअनुसार ट्रेनिङ अपग्रेड गर्नु पर्यो। टाइपराइटर टाइप चलाइराखेको छ भने उसलाई कम्प्युटर आएपछि कम्प्युटर ट्रेनिङ दिएर त्यस काममा लगाउनु पर्यो। यस्ता कुराहरूमा चाहिँ स्ट्रेन्थेनिङ, यसलाई सबलीकरण कसरी गर्ने, क्षमताको, सामग्रीको, इक्विपमेन्टहरूको चाहिँ कसरी उपलब्धता त्यो दिने भन्ने कुराहरू धेरै महत्त्वपूर्ण छ। यो अपराध कर्म धेरै बढेको छ। त्यसै कारण त 26,000 कति, 27,000, 26,000, 28,600 बन्दीहरू छन्। 16,000 क्षमता भनेको पनि त्यो खाँदा खाँदै क्षमता होला। किनभने म जेलमा हुँदाखेरि जति क्षमता थियो, खाँदा खाँद थियो, त्यो ठाउँमा अहिले डबलभन्दा बढी त्यही जेलमा छन्। अब के भन्ने त्यसलाई? कोही कोही जेलमा, पोखरा जेलमा कस्तो गर्ने थियो भने हात यसरी पसारेर नापेर सुत्न नपाइने, मुडी हात भन्ने भनेको यसो गरेपछि यति लामो हुन्छ नि त, त्यति घटाएर मुडी हात भनेर त्यति मात्रै ठाउँ पाउँथ्यो एउटा बन्दीले। कोल्टे परेर सुत्नुपर्ने, फर्किने ठाउँ छैन, फर्किँदा अर्कालाई धक्का परिहाल्छ। त्यसमा रातभरि जसरी खुट्टा खुम्च्याएको छ त्यसै गरी खुट्टा खुम्च्याएर सुत, जता फर्केको छ त्यतै फर्क, एकजना जता फर्क्यो त्यतै फर्किनुपर्छ नत्र अटिन्न। त्यस्तो खालको स्थिति म हुँदाखेरि नै थियो। स्याङ्जा जेलमा त्यस्तै त्यस्तै थियो, अरू विभिन्न जेलहरूमा त्यस्तै थियो, तनहुँको जेलमा, दमौली जेलमा त्यस्तै त्यस्तै थियो। असाधारण गर्मी, मान्छे बाफिए जस्तो भएको छ, हाफ बोइल हुने बेला भइसक्यो, तर के गर्ने त्यहाँ, अनि उठेर परतिर गएर यसो बसौँ, त्यस्तो खालको चाहिँ अवस्था त्यति बेलै थियो भने अहिले त्यो सङ्ख्या चाहिँ डबल ट्रिपल भएको छ। त्यस बेलाको सङ्ख्या निकै थोरै थियो, मलाई लाग्छ 7-8 हजार बन्दीहरू थिए होला, भने अहिले 28,000 पुगेको छ। कारागार त्यति नै छन्, नयाँ कारागार बनाएको छैन, बनेको 1300 कति अटाउने छ, त्यसमा सारिएको छैन। त्यसकारण यो त मानवीय हिसाबले पनि त्यसरी राख्न चाहिँ नमिल्ने नै हो। धेरै ठाउँमा टोयलेटको बन्दोबस्त हुँदैन थियो, जेलहरूमा टोयलेटको बन्दोबस्त थिएन, सम्भवतः अहिले पनि कतिवटा जेलमा टोयलेटको बन्दोबस्त छैन होला, त्यस खालको स्थिति थियो। 4 वर्ष गोलघर बस्दाखेरि त्यही कोठा, त्यही बिस्तारा, त्यसैमा खाने र टोयलेट भनेर त्यहीँ एउटा प्वाल पारिदिएको थियो, त्यहीँ बस्नुपर्ने। मुसालाई केही नभन्नुपर्ने, मुसालाई अलिकति हप्कायो भने राति त्यो फोहोर सोहोर ल्याएर सबै कोठाभरि सेलभरि पार्छ। मुसा रिसायो भने पनि खतरा, त्यो मुसा पनि धेरै भएपछि आएर कान टोक्ने, औँला टोक्ने, त्यस्तो गर्ने। राति रिसायो भने उसलाई नचलायो भने टोक्दैन, अलिक लखेटो झम्ट्यो कुटुमारो गऱ्यो भनेदेखि त्यति बेर भाग्छ, पछि राति आएर खुट्टाका औँला किडिक्क टोक्छ, उता काना किडिक्क टोक्छ, त्यसो गरेर त्यस्तो पार्ने। त्यस बेला पनि त्यस्तै थियो। अहिले पनि अब ती गोलघर त्योभन्दा बढी सप्रिया छैनन्, उस्ताको उस्तै छन्। अरू थुप्रै कुराहरू मैले अघि नै भने, यहाँहरूले जुन प्रस्तुत गर्नुभएको छ त्यसमा मेरो ध्यान गएको छ। सबै विषयमा म जान्न, मैले यो लिएको छु, लिएरै जान्छु, अध्ययन पनि गर्छु र यसको क्ल्यारिफिकेसन केही चाहियो भने महान्यायाधिवक्ताज्यूलाई म यसमा के हो भनेर फेरि क्ल्यारिफाई गर्नका लागि आग्रह गरौँला। त्यसो भएर अहिले त्यसमा धेरै समय नलिउँ, मेरो अर्को मिटिङलाई म जानु पनि पर्छ। हामीले उपलब्धि हासिल गरिराखेका छौँ। अन्तिम मुद्दा महान्यायाधिवक्ताज्यूले राख्नुभएको छ कि हामी टिआरसी यो सम्बन्धी सत्यनिरूपण तथा मेलमिलाप सम्बन्धी ऐन 2071लाई संशोधन गर्न बनेको विधेयक समितिबाट पास भएर आज प्रतिनिधि सभामा पेश भएको छ। त्यस सम्बन्धमा भोलि पोलिटिकल लिडरहरूले आफ्नो राय व्यक्त गर्ने त्यो सिलसिला चल्छ भोलि र त्यसपछि त्यो एक दुई दिनमा पास हुन्छ र राष्ट्रिय सभामा जान्छ। राष्ट्रिय सभाको प्रोसेस केही दिनमा लिएपछि मैले त्यो प्रतिवेदन अस्ति नै एउटा हामीले सानो कार्यदल बनाएका थियौँ 3 जनाको। त्यस कार्यदलले बुझाउँदाखेरि नै मैले भनेको थिएँ कि यही अधिवेशनबाट हामी पास गर्छौँ भनेर, यही अधिवेशनबाट हामी त्यसलाई पास गर्छौँ र यो एउटा माइलस्टोनको रूपमा, एउटा ठोस उपलब्धिको रूपमा, कोसेढुङ्गाको रूपमा काम हुनेछ कि यो समयानुकूल ऐन जसले पीडित मैत्री, पीडित केन्द्रित भएर अगाडि बढाउने हामीले कोसिस गरेका छौँ र यस सन्दर्भमा विभिन्न पक्षहरूसँग कुराकानी पनि गरेका छौँ र यो सकारात्मक बाटो लिएको छ। अहिले विभिन्न देशहरूको पनि यसमा चासो छ। विभिन्न देशका एम्बेसडरहरूले पनि यस सम्बन्धमा चासो लिइरहेका छन्, संयुक्त राष्ट्रसङ्घको तर्फबाट होस्, अथवा ब्रिटिसको होस् अथवा अरू विभिन्न देशका हुन् अथवा एम्बेसीहरू सक्रिय छन् यसमा र हामी यसलाई सफलताका साथ अगाडि बढाउँछौँ भन्ने लाग्छ। यसमा कानुनी जटिलताहरू र यहाँहरूको भूमिका फेरि कानुनी परामर्शको सन्दर्भमा, संविधानको व्याख्याको सन्दर्भमा, त्यसको कार्यान्वयनको सन्दर्भमा लगायतका कुराहरूमा यहाँहरूको भूमिका असाधारण हुन्छ। र हामी विदेशीहरूको नकल धेरै गर्दैनौँ, किनभने थुप्रै देशहरूभन्दा हामीले राम्रो प्रगति गरेका छौँ यस मामलामा। धेरै देशहरूमा यो सिलसिला चलेको चलै छ, त्यहाँ बाह्य खर्च पनि काफी आइराखेको छ, खर्च पनि भइराखेको छ, ठुलो जनशक्ति त्यस काममा लागेको छ, तर उपलब्धि चाहिँ खासै गतिशील छैन, प्रगतिशील छैन स्थिति। हाम्रोमा हामीले पहिले द्वन्द्वरत पक्षलाई शान्ति प्रक्रियामा ल्यायौँ र त्यसबाट द्वन्द्वरत पक्षबाट उछिटिएका समूहहरू तिनीहरूलाई पनि फेरि शान्ति प्रक्रियामा विप्लव समूहलाई पनि हामीले मेन स्ट्रिममा ल्यायौँ, संवाद गरेर, मैले नै संवाद गरेर ल्याएको थिएँ। र त्यसै गरेर सिके राउत को सेपरेटिस्ट मुभमेन्ट त्यसलाई पनि हामीले ल्यायौँ। त्यसले एउटा भयावह रूप लिन सक्ने अथवा एउटा द्वन्द्वको स्थिति सिर्जना गर्न सक्ने अवस्था हुन्थ्यो। र एउटा अहिलेको स्थितिमा सामाजिक सञ्जालको दुरुपयोग गर्ने, सामाजिक एउटा घृणा फैलाउने, घृणाको, असभ्यताको, असामाजिकताको अभ्यास गरेर त्यसलाई बढावा दिने, सामाजिक मूल्य मान्यताहरू तोड्ने त्यस प्रकारका प्रयास भइरहेका छन्। तर म यहाँहरूलाई भन्न चाहन्छु, यो नेपाली समाज हो। यो नेपाली समाजलाई यहाँ पोलिटिकल अग्रगामी परिवर्तनका लागि आन्दोलन भएका छन्, आन्दोलन हुन्छन्। त्यस्ता आन्दोलनहरू धेरै अगाडिदेखि भएका छन्। यो 1906मा बलदेव शाह बाँकावीर भन्नेले सुरु गरेका थिए राणाहरूका विरुद्ध। मिलिट्यान्टहरू, लडाकुहरू तयार गरेर सङ्गठित ढङ्गले नै सुरु गरेका थिए। यो 3देखि नै सुरु गरेका थिए, 1903बाट सुरु गरेका थिए। पछि 1906मा उनलाई मारियो र ज्ञात हिसाबका शहीदहरूमा, अज्ञात शहीदहरू कोही होलान्, कहीँ मारिया होला, तर ज्ञात शहीदहरूमा 1906मा मारिएका उहाँ नै पहिलो शहीद हो ज्ञातमा। त्यसपछि मारिएका लखन थापा 1933मा मारिएका शहीद, उनलाई बुझ्न सकिन्छ। अब यसरी सङ्घर्षको लामो इतिहास छ, तर यो पोलिटिकल स्ट्रगल छ। अन्यत्रको जस्तो बिथल्ने खालका स्ट्रगल, गन्तव्य बिनाका स्ट्रगलहरूको यहाँ धेरै गुन्जाइस छैन, सम्भावना छैन त्यो। त्यसकारण साथीहरू ढुक्क रहनुभयो हुन्छ कि केही एकदम सोसल डिसअर्डर त्यस्तो केही हुन्छ कि केओस फैलिन्छ कि, त्यस्तो अवस्था चाहिँ नेपालको होइन। अर्को कुरा, अहिलेको सरकारले देशद्रोही काम गर्दैन, देशविरोधी काम गर्दैन, जनविरोधी काम गर्दैन, अलोकतान्त्रिक काम गर्दैन, विकासको गतिलाई सकारात्मक ढङ्गले अगाडि बढाउँछ, देशमा सुशासन कायम गर्ने प्रयासलाई दृढताका साथ अगाडि बढाउँछ। तसर्थ रिस उठेर जथाभावी बोल्नु बेग्लै कुरा होला, तर कुनै तथ्यपरक ढङ्गले अहिलेको सरकारलाई कुनै आलोचना गर्ने ठाउँ सरकारले दिँदैन। त्यसकारण सामाजिक अस्तव्यस्तता फैलाउने मनसाय राख्नेहरू अन्तिममा एउटा गीत गाएर चुप लाग्नेछन्। रहर गर्नु मात्र पनि होइन रहेछ जीवन भन्छन्, गीत गाउँछन् र चुप लाग्नेछन्। यो कुनै पार लाग्ने कुरा हुने छैन। हामी समाजलाई एउटा सभ्य समाज, कानुनको राज भएको समाज, संविधान सम्मत ढङ्गले चल्ने समाज, कानुन सम्मत ढङ्गले चल्ने समाज, न्यायसम्मत ढङ्गले चल्ने समाज, सामाजिक न्याय र समानतामा आधारित भएको समाजको रूपमा अझ यसलाई हामीले धेरै रूपमा ल्याएका छौँ। दुनियाँमा हामी गर्वका साथ भन्न सक्छौँ, सोसल जस्टिसको क्षेत्रमा हामीले जे गरेका छौँ, धेरै देशहरूले यति छोटो अवधिमा हामीले संवैधानिक, कानुनी र व्यवहारिक रूपमा सोसल जस्टिसको सन्दर्भमा जे गर्न सकेका छौँ, अथवा हाम्रो जस्तो परिस्थितिमा सोसल सेक्युरिटीको सन्दर्भमा जे गर्न खोजेका छौँ, जस्तो सफलता प्राप्त गरेका छौँ, अथवा मानिसहरूलाई न्याय दिने सन्दर्भमा यो छोटो अवधिमा जस्ता ठाउँमा हामी जुन ठाउँमा पुगेका छौँ यसमा गर्व गर्न लायक छ। र कुनै काम गर्नका लागि कामका निम्ति पूर्वाधार त चाहिन्छ। लेख्नु छ भने कापी कलम त चाहियो, कागज र कलम लेख्ने भन्ने बित्तिकै कागज कलम त चाहियो नि, पूर्वाधार भने त्यस्तै हो। खेती गर्नु छ भने जमिन त चाहियो, जमिन चाहियो, बिउ चाहियो, ती चिज त कमसेकम यी त उत्पादनका पूर्वाधारै भए नि। यस्तै हो, हामीलाई पूर्वाधार चाहिन्छ, विकासका पूर्वाधार, उत्पादनका पूर्वाधार, कामका पूर्वाधार। यसै प्रसङ्गमा महान्यायाधिवक्ताको कार्यालय वा सरकारी वकिलका कार्यालयहरू पूर्वाधारका रूपमा छन्। ती कार्यालयहरू निर्माण गर्नु र सहजता प्रदान गर्नु र तिनीहरूलाई वेल इक्विप्ड गर्नु र सुविधायुक्त ढङ्गले सरकारी वकिलहरूलाई पनि वृत्ति विकासका प्रश्नहरूदेखि लिएर अन्य सुविधाहरू पनि उपलब्ध गराउनु र प्रभावकारिता अभिवृद्धि गर्नु। सुविधा उपलब्ध गराउनुको अर्थ प्रभावकारिता अभिवृद्धि गर्नुसँग जोडिएको छ र अर्को कुरा जीविका चल्नु पर्यो भन्ने कुरासँग जोडिएको छ, ताकि अनेक प्रकारका बिचौलियाका धन्दा जस्ता कुराहरू गर्ने आवश्यकतै नपरोस् र त्यतापट्टि मती नजाओस्। त्यसका लागि पनि उपयुक्त विधि व्यवस्था गर्नु, परिस्थितिको निर्माण गर्नु आवश्यक हुन्छ। यस प्रसङ्गमा मैले प्रधानमन्त्री भएका बेला सरकारी वकिलको क्षेत्रमा यद्यपि मान्छेले कति जस दिन्छ कति दिँदैन त्यो आफ्नो ठाउँमा होला, हरेक क्षेत्रमा जहाँ जाँदाखेरि पनि मैले त्यसै भएर भन्ने गरेको छु, मेरो सरकारको समयमा मैले के गरेको थिएँ भनेर खोज्नु पर्यो भने अन्त जानु पर्दैन, उभिएकै ठाउँबाट वरिपरि हेर त्यहीँ भेट्नेछौ। कि मेरो सरकारको छोटो अवधिको उपलब्धि के हो, काम के हो भनेर खोज्यो भने उभिएकै ठाउँबाट हेर्न सकिने गरी त्यति जुन क्षेत्रमा जाँदाखेरि पनि हामीले गर्व गर्न लायकका काम गरेका छौँ। मलाई सन्तोष छ, 3 वर्षको अवधिमा हामीले 47वटा शिलान्यास गऱ्यौँ, ती अहिलेसम्ममा त पुरा भइसके नै। त्यति बेलै पनि त्यो 3 वर्षको अवधिभित्रै हामीले महान्यायाधिवक्ताको कार्यालयदेखि लिएर 39 सरकारी वकिलका कार्यालयहरू तयार गरेका थियौँ। जग्गा प्राप्तिका विषय यहीँ अगाडि सरकारी वकिलको कार्यालय, त्यो जग्गा प्राप्तिदेखि लिएर ती काम गरेका थियौँ। र त्यति बेला महान्यायाधिवक्ता र महान्यायाधिवक्ता कार्यालय पनि त्यस कुरामा, ती कुराहरूमा सक्रिय थियो। अब उहाँहरू बिल्कुल सक्रिय नभएको भए, महान्यायाधिवक्ता कार्यालय सक्रिय नभएको भए पनि त्यो गर्न गाह्रो हुन्थ्यो। जति सक्रिय भए पनि मैले पोजिटिभ एटिट्युड नअपनाउँदाखेरि त त्यो चाहियो चाहियो भन्ने कुरा भइरहन्थ्यो, चाहियो चाहियो त्यसैमा सीमित हुन्थ्यो। तर त्यो किन गरियो भन्दाखेरि यी चिजहरूको राष्ट्रिय महत्त्वलाई, न्याय सम्पादनमा यसको महत्त्वलाई, यसलाई हेरेर नै यो गरिएको थियो। र फेरि पनि म काम गर्ने मान्छे हुँ, प्रधानमन्त्रीको हैसियतमा म त्यो फोटो टाँस्नका लागि आएको होइन भन्ने तपाईँहरूलाई पक्कै विश्वास लाग्छ जस्तो लाग्छ मलाई। फोटो टाँस्न आएको होइन, फोटो टाँस्नलाई त उहिले भइसकेको छ, त्यो टाँसिसकेको छ, फोटो किन टाँस्नु परेको छ? त्यसकारण फोटो टाँस्न होइन, काम गर्नु, परिवर्तन ल्याउनका लागि र सकारात्मक परिवर्तन ल्याउनका लागि हरेक क्षेत्रमा त्यस ठाउँको त्यहाँको जीवनमा परिवर्तन होस्। यस कार्यालयको र मातहत सरकारी वकिल कार्यालयहरूको र सरकारी वकिलहरूले फिल गर्ने गरेको परिवर्तन ल्याउन सकियोस्, अरू ठाउँमा पनि समाजका विभिन्न क्षेत्रमा पनि ल्याउन सकियोस्। यसमा गच्छे गच्छेको कुरा हुन्छ। तर अवस्था कस्तो छ भने यहाँहरूमध्ये नै कसैले मुद्दा हालेर होला, समान दर्जाको कि समान मर्यादाक्रमको समान तनखा भन्नुभयो। अब त्यो भनेको जतिलाई मात्रै दिने कि अरूलाई पनि दिने? बजेट घाटा डरलाग्दो छ।
24% दरले प्रतिवर्ष रेभेन्यू घट्दो छ। अहिले पनि डरलाग्दो स्थिति छ। 12 खर्ब राजस्व उठ्या छैन गत वर्ष, अहिले 14 खर्ब पुर्याउने भनेको छ। ट्रेन्ड ओह्रालो लाग्दो छ। यस्तो स्थितिमा अब सम्मानित सर्वोच्च अदालतको फैसला कार्यान्वयन नगरी भएको छैन। कार्यान्वयन कहाँबाट गर्ने भन्ने चाहिँ पैसा छैन नबाँडी भएको छैन। हिजो पनि हामीले क्याबिनेटमा 2 घन्टाभन्दा बढी यसै विषयमा छलफल गऱ्यौँ। अरब त के यो खरबभन्दा माथि जान्छ, खरबभन्दा माथि दायित्व बढ्छ। यदि अब तनखा वृद्धि गर्दा मिलान गर्नु भनेको भए पनि सरकारले गर्न सक्ने हुन्थ्यो होला। गर्दिन भन्न पाइएन, मानहानि भइहाल्छ, अपहेलना हुन्छ। गर्दिन त भन्नै भएन, गर्छौँ गर्छौँ त्यो त नगरी छोड्दैन, तर पैसा चाहिँ छैन, अवस्था त्यस्तो छ। यो अवस्थामा अवस्था हेरेर, गच्छे हेरेर, घाँटी हेरेर हाड निल्नु भने जस्तो गच्छे हेरेरै गर्न पर्ने भयो। त्यति बेला अलिकति अर्थतन्त्र पूर्वाधार विकासमा यति धेरै काम गऱ्यौँ हामीले, किनभने अर्थतन्त्र अलिक सुदृढै थियो, राजस्व सङ्कलन वृद्धि थियो, अरू चिजहरूमा राम्रो अवस्था थियो। अहिलेको अवस्था अलिक त्यस्तो छैन। त्यसकारण अहिले पनि महान्यायाधिवक्ता कार्यालय बनाए जसरी, सरकारी वकिलका कार्यालय बनाए जसरी, सरकारी वकिलका कार्यालय मात्रै बनाइएन नि, के के बनाइयो बनाइयो त्यसपछि हुलाकी राजमार्ग बनाइएन कि, मदन भण्डारी राजमार्ग बनाइएन कि, पुष्पलाल राजमार्ग भन्ने मात्रै न थियो त्यस बेलासम्म, त्यसपछि त्यसलाई बनाउने काम गरिएन कि लगायतका पुलहरू, बाटाहरू, तुइन विस्थापन, झोलुङ्गे पुल, पक्की पुल आदि यी असाधारण कामहरू हामीले गऱ्यौँ। अहिलेको स्थिति अलिक अप्ठ्यारो छ। त्यो अप्ठ्यारो स्थितिलाई सहजतामा बदल्दै यहाँहरूले भनेका काम पनि गर्दै जाने त्यो मनसाय रहेको कुरा म साथीहरूलाई भन्न चाहन्छु। यहाँहरूसँग भेट भयो, यसरी कुरा सुन्ने बुझ्ने मौका मिल्यो। यहाँका समस्या के छन्, गरिनु के पर्छ भन्ने कुराहरू त्यसमा ध्यान दिइनेछ। र मलाई आफ्ना पनि केही कुरा राख्ने मौका मिल्यो, यसका लागि पनि साथीहरूलाई म धन्यवाद भन्न चाहन्छु। महान्यायाधिवक्ताज्यूलाई धन्यवाद। तपाईँको कार्यकाल सफल होस्। तपाईँ।